नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग औपचारिक रूपमा सञ्चालनमा आयो। सोमबार पूर्वाधार विकास मन्त्री सुनिल लम्साल जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष तानाका अकिहिको तथा नेपालका लागि जापानी राजदूत माएदो तोरुद्वारा संयुक्त रूपमा सुरुङमार्गको उद्घाटन लगत्तै सुरुमा आपतकालीन सेवाका सवारी साधनहरू नियन्त्रित रूपमा सञ्चालन गरिने, परीक्षण सञ्चालन अवधिभर अन्य सवारीलाई पनि चरणबद्ध रूपमा प्रवेश गराइने। जनताको चाहना अनुरूप विकासका लागि आवश्यक कानून संशोधन गर्नुपर्नेमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको जोड। जनताको अपेक्षा अनुसार कानून बनाउन नसक्दा योजना अनुसारका काम गर्न कठिनाई हुने भनाई। आर्थिक वर्ष 2083-84लाई कानून सुधार वर्षका रूपमा घोषणा गरिएकाले 166वटा कानून बनाउनु पर्ने उल्लेख। काममा बाधा पुग्ने कानून तत्काल संशोधन गरिने बताउँदै निजामती सेवामा 30 वर्षीय सेवा र 55 वर्षीय उमेर हदको विषय प्रक्रियामा रहेको स्पष्ट उक्ति। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा निषेधाज्ञा र कर्फ्यू आदेश उल्लङ्घन गरी प्रदर्शनकारी आगजनी र तोडफोडमा उत्रेपछि नेपाली सेना परिचालन गरियो। आइतबार राति दुई समूहबीचको हिंसात्मक झडपपछि सुरक्षाकर्मीको गोली लागि एक 24 वर्षीय युवकको मृत्यु र 9 जना घाइते भएपछि उत्पन्न तनावका कारण जिल्ला प्रशासन कार्यालय सुनसरीले सोमबार बिहानदेखि विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गर्यो। कर्फ्यूका बावजुद सोमबार बिहान करिब हजारौंको संख्यामा प्रदर्शनकारी सडकमा उत्रिए। प्रदर्शनकारीले कप्तानगञ्ज क्षेत्रमा 5वटा पसलमा तोडफोड गरी आगजनी गर्नुका साथै पूर्व पश्चिम लोकमार्ग समेत अवरुद्ध पारे। विभिन्न क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्दै सरकार अघि बढिरहेको शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। चुनौतीलाई अवसरको रूपमा लिँदै सरकार प्रभावकारी ढंगले अघि बढ्न खोजेको भनाई। त्रिभुवन विश्वविद्यालयको एमबीएस प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गर्ने मुख्य आरोपीलाई पक्राउ गरिसकेको भन्दै त्यसमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउने स्पष्ट। राजर्षि जनक विश्वविद्यालयका उपकुलपतिसँग छलफल गरी जग्गा प्राप्ति तथा आफ्नै भवन निर्माणको प्रक्रिया चाँडो अगाडि बढाउने प्रतिबद्धता। महाधिवक्ता कार्यालयले अभियोजनलाई प्रविधिमैत्री बनाउने परिलक्ष्यका साथ चौथो पञ्चवर्षीय रणनैतिक योजना सार्वजनिक संविधान र फौजदारी अपराध संहिताको मर्मअनुरूप अपराध पीडितहरूलाई अनिवार्य क्षतिपूर्तिको माग गर्ने र सुन्न भएमा माथिल्लो अदालतमा पुनरावेदन गर्ने परम्पराको सुरुवात गरिएको जानकारी। पीडितलाई पर्याप्त परामर्श दिने, सरकारी वकिलको उपस्थिति अनिवार्य गराउने र साक्षी पत्रलाई प्रभावकारी बनाउने व्यवस्था मिलाइएको महाधिवक्ता डाक्टर नारायण दत्त कडेलको भनाई। सहकारी पीडित बचतकर्ताहरूद्वारा आफ्नो बचत फिर्ताको माग गर्दै काठमाडौँको माइतीघर बबरमल क्षेत्रमा प्रदर्शन। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका संयोजकत्वमा पीडितहरू प्लेकार्डसहित सडकमा उत्रिए। बचतकर्तालाई न्याय दिन र ठगी रोक्न सरकारसँग प्रदर्शनकारीहरूको माग। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाको न्युयोर्कका मेयर जोहरान ममदानीले घृणा फैलाएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको आरोप। ममदानीको अघिल्लो प्रतिज्ञाको बारेमा चिन्तित नभएको उल्लेख। इजरायलले गाजामा प्यालेस्टाइनी विरुद्ध युद्ध अपराध गरेको आरोप स्वीकार गर्दै झुटो भएको स्पष्ट। न्युयोर्कवासी यहुदी, क्रिस्चियन, मुस्लिम सबैको मेयर हुनुपर्ने भए पनि एउटा समूहलाई अर्को समूहको विरुद्धमा खडा गर्न खोजिरहेको नेतान्याहुको टिप्पणी। र खेल समाचारमा प्रथम काठमाडौँ खेल मण्डल NRT Nepal top 16 grand masters snooker championship यही साउन 13 गतेदेखि काठमाडौँमा आयोजना हुने। प्रतियोगिताका विजेतालाई नगद 1,11,111 सहित च्याम्पियन ट्रफी प्रदान गरिने। खेलको प्रवर्धन, खेलाडीहरूको क्षमता अभिवृद्धि तथा प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्ने लक्ष्यका साथ च्याम्पियनसिपको आयोजना गरिएको काठमाडौँ खेल मण्डल न्युरो टिम एनआरटीद्वारा जानकारी। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग औपचारिक रूपमा सञ्चालनमा। परीक्षण सञ्चालन अवधिभर आपतकालीन सेवाका सवारी साधनहरू चल्ने। नियमित सञ्चालनमा आएपछि मात्र निर्धारित दर रेट अनुसार टोल शुल्क लिइने। दुई समूह बीच भएको झडप नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मीको गोलीबाट एकजनाको मृत्यु भएपछि सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज तनावग्रस्त। स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू आदेश उल्लङ्घन भएपछि सेना परिचालन। विभिन्न क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्दै सरकार अघि बढिरहेको सरकारका प्रवक्ता सस्मित पोखरेलको भनाई। मुलुकको विकास र समृद्धिको आधारशिला तयार गर्न कानून सुधार वर्ष घोषणा गरिएको कानून मन्त्री गौतमको तर्क। अमेरिकाको न्युयोर्कका मेयर जोहरान ममदानीले घृणा फैलाएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको आरोप। इजरायलले गाजामा प्यालेस्टाइनी विरुद्ध युद्ध अपराध गरेको आरोप अस्वीकार। न्युयोर्क सहरमा हुने संयुक्त राष्ट्र संघको महासभामा भाग लिने योजना रहेको उल्लेख।
र काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल लिग चरणका सबै 5 खेलमा पराजित। लिग चरणको अन्तिम खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित। विश्व वरीयतामा भने प्रवेश। सरोकार प्राईम न्युज अब विस्तारमा।
नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको छ। सोमबार पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष तानाका अकिहिको तथा नेपालका लागि जापानी राजदूत मायादा तोरुले संयुक्त रूपमा सुरुङ मार्गको उद्घाटन गर्नुभएको हो। सन् 2013मा सडक विभागले नागढुङ्गा सुरुङ मार्गको विषयमा अध्ययन थालेको थियो। सन् 2015मा जापानी सहायता निकाय जाइकाको सहयोगमा नागढुङ्गा सुरुङ मार्गको वातावरणीय र सामाजिक सर्वेक्षण सहित परियोजना तयारी सर्वेक्षण सम्पन्न गरेर प्रतिवेदन पेश गरेको थियो। सुरुङ मार्गको निर्माणको काम भने जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसन जापानले गरेको हो। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको उद्घाटन गर्दै मन्त्री लम्सालले नेपालका अन्य स्थानमा पनि सहज रूपमा आवागमन र दूरी छुट्याउनका लागि सुरुङ मार्गलाई प्राथमिकतामा राखेको बताउनुभयो।
हामीले टनेल राख्ने उद्देश्य भनेको दुईटा कुरा हुन्छ। एउटा भनेको छोटाउनको लागि, डिस्टेन्स छोटाउनको लागि, अर्को भनेको चाहिँ कम गर्नको लागि। भनेको हामीले इम्पोर्ट गर्छौँ नि त फ्युलहरू, घुमेर जाँदाखेरि बढी खर्च हुन्छ, टनेलबाट जाँदाखेरि लङ टर्ममा यसले भाइबिलिटी टेस्ट भन्ने हुन्छ। भाइबिलिटी भनेको यदि 5 किलोमिटरको सडकलाई 1 किलोमिटरको टनेलले रिप्लेस गर्न सक्छ भने र त्यो बाटोमा इनफ ट्राफिक छ भने त्यो केसमा चाहिँ हामीले टनेल बनाउन सकिन्छ। अर्को भनेको पहिरोको जोखिमहरू भएको एकदमै हार्ड ग्राउन्ड हुन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले जुनसुकै केसमा भयो भने हामीले टनेल राख्ने व्यवस्था दुईवटा केसमा हुन्छ र अब दुईटै केसमा हामीले टनेलको प्र्याक्टिस सुरु गर्छौँ। अहिलेको योजनामा धेरै ठाउँमा टनेलहरू छ।
सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले सुरुङ मार्गको सुरुवाती सम्झौता 13.6 अर्ब भ्याट बाहेक रहेकोमा पछि परिमार्जन भई 15.4 अर्ब पुगेको जानकारी दिनुभयो। जग्गाको मुआवजासहित कुल लगानी करिब 24 अर्ब रहेको उहाँले जानकारी दिनुभयो। सञ्चालन तथा मर्मत सम्भारका लागि युक्सिन एआरटीजेबीलाई 5 वर्षका लागि सर्भिस प्रोभाइडरको रूपमा नियुक्त गरिएको समेत उहाँले बताउनुभयो। उहाँले उद्घाटन लगतै सुरुमा आपतकालीन सेवाका सवारी साधनहरू नियन्त्रित रूपमा सञ्चालन गरिएको र त्यसपछि परीक्षण सञ्चालन अवधिभर अन्य सवारीलाई पनि चरणबद्ध रूपमा प्रवेश गराइने उल्लेख गर्नुभयो।
23 सेप्टेम्बर 2019मा भएको थियो र ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट 13.6 अरब भ्याट बाहेक थियो। रिभाइज कन्ट्र्याक्ट एमाउन्ट पछि 15.4 अरब भ्याट बाहेक र टोटल मुआब्जा सहित चाहिँ करिब 24 अरब यसको लगानी रहेको देखिन्छ। अब अपरेसन एन्ड मेन्टेनेन्सको लागि टनेल अपरेसन ट्राफिक म्यानेजमेन्टको लागि हामीले सर्भिस प्रोभाइडर नियुक्त गरेका छौँ, युक्सिन एआरटी जेबी। उहाँले 5 वर्ष यो सञ्चालन गर्नुहुनेछ र यो विभिन्न टोल रेट, यो टोल टनेल हो र यो टोल रेटहरू पहिले सार्वजनिक भइसकेको छ। यो टोल रेट चाहिँ भेहिकल अपरेटिङ कस्ट र ट्राभल टाइम सेभिङको आधारबाट हामीले निर्धारण गरेका छौँ। र अब सञ्चालनबारे यो उद्घाटन समारोह सम्पन्न भए लगत्तै सुरुङ मार्गबाट आपतकालीन सेवाका सवारी साधनहरूको नियन्त्रित आवागमन प्रारम्भ गरिनेछ। केही समय परीक्षण सञ्चालन अवधि रहनेछ। उक्त अवधिमा अन्य सवारी साधनलाई समेत क्रमशः चरणबद्ध रूपमा प्रवेश गराई सुरुङको सुरक्षा प्रणाली, सञ्चालन व्यवस्था तथा आपतकालीन प्रतिकार्य प्रणालीको परीक्षण गरिनेछ। टोल व्यवस्थापनलाई आधुनिक र प्रभावकारी बनाउन आरएफआइडीमा आधारित विद्युतीय टोल सङ्कलन प्रणाली जडान गरिएको छ। सडक बोर्ड नेपालबाट स्वीकृत आरएफआइडी पास तोकिएका बैङ्क मार्फत उपलब्ध हुनेछन् र अन्य अधिकृत बैङ्कहरूले पनि उक्त प्रणालीमा आबद्ध हुने कार्य अन्तिम चरणमा रहेका छन्। परीक्षण सञ्चालन अवधिभर सुरुङ प्रयोग गरे बापत कुनै टोल दस्तुर लिइने छैन। परीक्षण सञ्चालन सफलतापूर्वक सम्पन्न भई सुरुङ मार्ग नियमित रूपमा सञ्चालनमा आएपछि स्वीकृत दर रेट अनुसार टोल दस्तुर सङ्कलन प्रारम्भ गरिनेछ।
अवधिभर कुनै टोल शुल्क नलाग्ने जानकारी दिँदै उहाँले नियमित सञ्चालनमा आएपछि मात्रै निर्धारित दर रेट अनुसार नै शुल्क लिइने बताउनुभयो। त्यस्तै जाइकाका अध्यक्ष तानाकाले नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गलाई नेपालको यातायात विकास यात्राको ऐतिहासिक तथा रूपान्तरणकारी उपलब्धि भएको बताउनुभयो। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको कुल लम्बाइ 2688 मिटर रहेको छ।
नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग औपचारिक रूपमा शुभारम्भ हुँदै गर्दा पीडित स्थानीयहरूले भने विरोध प्रदर्शन गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग पीडित सङ्घर्ष समितिले विभिन्न 5 बुँदे माग राख्दै सुरुङ मार्ग प्रवेश सडक अगाडि विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले आकाशे पुल यथाशीघ्र निर्माण गर्नुपर्ने, सडक पेटी फराकिलो बनाउनु पर्ने, नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग निर्माण आयोजना पीडितहरूलाई रोजगारी सुनिश्चित गर्नुपर्ने माग राखेका छन्। त्यस्तै जेब्रा क्रसिङ तथा ट्राफिक लाइट व्यवस्था गर्नुपर्ने र फ्लाइओभरको नामाङ्करण किसीपिडी फ्लाइओभर हुनुपर्ने उनीहरूको माग छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गसम्म पुग्ने सडकमा आवत जावत गर्न स्थानीयलाई समस्या भएकाले आफूहरूले जायज मागका साथ प्रदर्शन गरेको उनीहरूको भनाइ छ।
भनेको हामीले तपाईँहरूलाई यहाँ प्रत्यक्ष देखिरहनु भएको छ बाटोको कन्डिसन कस्तो अवस्थामा छ। यो अहिले 3 लेन बनेको छ बाटो होइन। हामीले यो दूरसञ्चार चोकमा पौराणिक कालदेखि नै यो बाटो तपाईँको हाम्रो जात्रादेखि लिएर होइन मर्दा पर्दासम्म हामीले यो बाटो पहिल्यैदेखि युज गरेर आऊ। त्यो बाटो हामीले यो जुन क्रसिङ थियो पहिला, त्यो क्रसिङलाई पनि हामीले धेरै माग गरे, धेरै आन्दोलन पनि गरे, धेरै सम्बन्धित हरेक निकायहरूमा गयो, तर हाम्रो माग सुनवाई भएन। हामीले यो बाटो क्रस गर्नुपर्छ, हामीलाई 20 फिट बनाउनु, गाडी घुमाउनु पर्ने बनाउनु पर्छ भन्दा पनि हामी जुन विभिन्न निकायमा गए, तर हाम्रो माग कुनै पनि सुनवाई भएन। त्यो कारणले गर्दा पछि हामीले आन्दोलन पनि त्यस्तो कुनै पनि नेगेटिभ नराम्रो रूपमा हामीले आन्दोलन गरेका छैनौँ। हामीले यो बाटोमा तपाईँहरूले ठिक छ क्रस गर्न सकेनौँ भने हामीलाई एउटा बाटो क्रस गर्नको लागि एउटा के व्यवस्था गर्न सकिन्छ? हाम्रो माग भनेको एउटा जेब्रा क्रसिङ, ट्राफिक लाइट अनि त्यसपछि आकाशी पुल। तपाईँहरूले यहाँ प्रत्यक्ष यहाँ स्पोटमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर एउटा बाटो क्रस गर्दाखेरि तपाईँको वेटिङ गर्ने ठाउँ छैन। अनि त्यो एउटा क्रस गर्यो भने बिचक फेरि अर्कोमा वेटिङ गर्ने ठाउँ छैन। हामीले बाटो क्रसिङ गरेपछि वेटिङ गर्ने ठाउँ कहाँ? यो त स्वतः तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। यो दुर्घटना हुने धेरै नै सम्भावना छ। तपाईँहरू यहाँ स्कुल छ, हाम्रो किस्पिडीको मेन जात्रा कालिका भैरवको जात्रा हुन्छ, यही बाटो क्रस गरेर दैनिक कति मान्छेहरू हिँडडुल गर्छ भनेपछि यस्तो अवस्थामा उहाँहरूले यस्तो व्यवस्थापन नगरिकन यस्तो सञ्चालन गर्न मिल्छ? यसमा हाम्रो कुनै पनि उ छैन। सञ्चालन होस्, राम्रो होस्, तर हाम्रो माग पनि सुनवाई होस्।
प्रदर्शनकारीहरूले आफूहरूको जायज माग पूरा नभएसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी दिएको छ। सोमबार नै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको औपचारिक उद्घाटन गर्नुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मुलुकको विकास र समृद्धिको आधारशिला तयार गर्न कानून सुधार वर्ष घोषणा गरिएको बताउनु भएको छ। सोमबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गौतमले विकास र समृद्धिका लागि नेतृत्वको इच्छा शक्ति वा असल सोच मात्रै पर्याप्त नहुने र त्यसका लागि सही कानुनी वातावरण आवश्यक भएकाले यस वर्षलाई कानुन सुधार तथा निर्माण वर्ष घोषणा गरिएको बताउनु भएको हो। उहाँले काम गर्दै जाँदा कुनै कानुन वा नियम विकासको बाधक बनेको महसुस हुने बित्तिकै त्यसलाई संशोधन प्रक्रियामा लगेर तुरुन्तै संसदमा पेश गर्ने योजना रहेको उल्लेख गर्नुभयो। पूर्व नेतृत्व वा अग्रजहरूको कार्यशैलीप्रति कुनै आलोचना नरहेको भन्दै मन्त्री गौतमले उहाँहरूले आफ्नो क्षमता र इमान्दारीपूर्वक काम गरेको कुरालाई स्वीकार गरिएको स्पष्ट पार्नुभयो।
योपालि त्यही भएर नै कानुन सुधार वर्ष घोषणा गरेको। कानुन सुधार वर्ष घोषणा गर्नुपर्ने अरू कुनै कारणै थिएन नि। वर्षौँदेखि जे जति हामीले व्यथितिहरू भोगिराखेका छौँ, जे जति समस्याहरू भोगिराखेका छौँ, नेताले उद्देश्य मात्रै राखेर हुँदैन नि त। नेतृत्वले म यसो गर्छु मात्रै भनेर पनि हुँदैन। कहिले कहिले आफ्नो सोच छ राम्रो गरौँ भन्ने चाहिँ लागिराखेका हुन्छ, तर त्यसलाई चाहिँ वातावरण दिने खालको कानुन बनेन भनेदेखि त बिना कानुन केही गर्न सकिँदैन। त्यही भएर पहिलो आधारशिला चाहिँ कानुन निर्माण हो र यो वर्षलाई चाहिँ कानुन सुधार वर्ष, निर्माण वर्ष भनेर घोषणा गरेका छौँ, ताकि कुनै पनि कानुनहरू चाहिँ बाधा नबनुन्। काम गर्दै जाँदाखेरि कुनै कानुन चाहिँ बाधा बन्यो भन्ने महसुस हुने बित्तिकै त्यसलाई हामीले संशोधनको प्रक्रियामा हालेर तुरुन्तै संसदमा टेबल गर्ने जम्माहरूको कार्यशैलीप्रति केही पनि आलोचना छैन, किनभने हिजो उहाँहरूले जे जति गर्नुभयो उहाँहरूको आफ्नो क्षमताले गर्नुभयो, इमान्दारीपूर्वक गर्नुभयो भनेर ग्रहण गरौँ। खालि के हो भनेदेखि जुन गतिमा हामीले विकास प्राप्त गर्न खोजेका छौँ, जुन गतिमा नेपाली जनताले समृद्धि प्राप्त गर्न चाहेको छ, त्यो गतिमा भएन भन्ने कुरा त हो नि। हामीलाई छिटो चाहिएको छ। अब त्यो छिटो गर्नको लागि चाहिँ के के समस्या छन् बाटोमा, त्यो समस्याहरूलाई समाधान गर्दै जानु पर्यो। त्यसको लागि चाहिँ कानुन पहिला चाहिँ एकदम रास्ता क्लियर गर्ने कानुन बनाउनु पर्यो नि, त्यति हो मात्रै हो।
उहाँले अहिलेको मुख्य समस्या नेपाली जनताले खोजेको र चाहेको गतिमा विकास तथा समृद्धि हासिल हुन नसक्नु भएको बताउनुभयो। जनतालाई छिटो नतिजा चाहिएकाले कानुनी अडचनहरूलाई समाधान गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। शिक्षा मन्त्री सस्मित पोखरेलले विभिन्न क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्दै सरकार अघि बढिरहेको बताउनु भएको छ। सोमबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री पोखरेलले अहिले धेरै क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सरकार अघि बढिरहेको बताउनु भएको हो। उहाँले चुनौतीलाई अवसरको रूपमा लिँदै सरकार प्रभावकारी ढंगले अघि बढ्न खोजेको बताउनुभयो। त्यस्तै मन्त्री पोखरेलले त्रिभुवन विश्वविद्यालयको एमबीएस प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गर्ने मुख्य आरोपीलाई पक्राउ गरिसकेको भन्दै त्यसमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याइने स्पष्ट पार्नुभयो। उहाँले राजश्री जनक विश्वविद्यालयका उपकुलपतिसँग छलफल गरी जग्गा प्राप्ति तथा आफ्नै भवन निर्माणको प्रक्रिया चाँडो अगाडि बढाउने प्रतिबद्धता गर्नुभयो। साक्षर मधेस प्रदेश घोषणा सम्बन्धी प्रतिवेदन प्रदेश सरकारलाई हस्तान्तरण भइसकेको र सो विषयमा मुख्यमन्त्री तथा अन्य प्रदेश प्रमुखहरूसँग छलफल गर्ने उहाँको भनाइ छ।
खासमा हामी आज विशेष चाहिँ यता विश्वविद्यालयमा उपकुलपतिज्यूसँग सल्लाह गरेर राजर्षि जनकमा समस्याहरू विशेष गरी बुझ्नलाई पनि अब यसलाई चाहिँ फरक ढङ्गबाट अझ परिष्कृत ढङ्गबाट विश्वविद्यालयलाई अगाडि बढाउनको बारेमा छलफल गर्न आएको हो। आउँदाखेरि यताको जग्गाको समस्याहरू, जग्गाहरू प्रदान गर्ने समस्याहरू छन्, विश्वविद्यालयको आफ्नै भवन बनाउने कुराहरू चाहिँ हामी सल्लाह गरेर जाँदैछौँ। यस विद्यालयमा चाहिँ हामी पछिल्लो पटक जनकपुर आएको बेला हामी लगभग 1-2 महिना अगाडि आएको थियौँ। त्यो बेला हामी यस विद्यालय पनि भ्रमण गरेर गएका थियौँ। त्यो बेला विद्यार्थीहरूले गुनासो गर्नुभएको थियो, खेल्ने सामानहरू केही पनि छैन, ब्याट, क्रिकेट ब्याटहरू छैन, बलहरू छैन, फुटबलहरू छैन भनेर। अनि मैले त्यतिखेर अर्कोचोटि आउँदा लिएर आउँछु भनेको थिएँ नि, आज जनकपुर आउने मौका पनि मिल्यो। त्यतिखेर विद्यार्थीहरूलाई अनि यो खेल सामग्रीहरू आज लिएर यता विद्यालय आएको। आज साक्षर प्रदेश घोषणा गर्ने बारेमा पनि एउटा प्रतिवेदन सार्वजनिक भएर प्रतिवेदन हामीलाई हस्तान्तरण भएर हामीले प्रदेश सरकारलाई हस्तान्तरण पनि गरिसकेका छौँ। त्यसको प्रगति पनि राम्रै भएको हामीले अहिलेसम्म सूचना पनि पाएका छौँ। यता हुँदाखेरि हामीले इकाइ प्रमुखहरूसँग पनि सल्लाह गरेर एकचोटि प्रदेशमा प्रदेश प्रमुखहरूसँग पनि एकचोटि मिले समूहसँग पनि भेट गरेर सल्लाह गरेर जाने हाम्रो प्लानिङ पनि छ। त्यसले गर्दा सुरुमा त्यो साक्षर घोषणा गर्ने जुन प्रतिवेदन सार्वजनिक भएको थियो त्यसको स्थिति पनि हामी जानेला बुझेर जान्छौँ। अब अहिलेको गतिविधि भनेको हामीले चाहिँ समस्याहरू धेरै छन्, समस्याको समाधान खोजेर अगाडि बढ्ने क्रममा छौँ। काम गर्नु धेरै छ, चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्। चुनौती अवसरलाई केलाउँदै हामी अगाडि बढिरहेका छौँ अहिले है।
अनि यो राजश्री विश्वविद्यालयको कहिलेसम्म भइहाल्छ त जग्गा सम्बन्धित?
त्यही आज सुरुमा हामीलाई विस्तृत रूपमा सबै कुराहरू अहिले के भइरहेछ, कता छ भनेर हामी समस्या बुझ्छौँ। चाँडोभन्दा चाँडो यो जग्गा प्राप्ति पनि गरेर आफ्नो भवन बनाउने प्रक्रिया सब एकदमै चाँडो सुरु हुन्छ।
हिजो मात्र प्रश्न आउट भएको छ, त्यो सम्बन्धमा के छ यहाँको धारणा?
त्यसमा हिजो नै हामीले त्यसको काम अगाडि बढाइसक्यौँ। तुरुन्त 24 घन्टाभित्र नै मूल आरोपी जो हो उहाँ पक्राउ पनि परिसकेको छ र प्रहरीले थप अनुसन्धान गर्दै यसमा जो जो जिम्मेवार हो सबैलाई चाहिँ कारवाही गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ।
उहाँले अघिल्लो भ्रमणमा विद्यार्थीहरूले गरेको माग बमोजिम संकट मोचन विद्यालयमा विद्यार्थीहरूलाई खेल सामग्री वितरण गर्नुभएको थियो।
महान्यायाधिवक्ता कार्यालयले अभियोजनलाई प्रविधि मैत्री बनाउने परिलक्ष्यका साथ चौथो पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गरेको छ। महान्यायाधिवक्ता कार्यालयले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वैज्ञानिक प्रमाणमा आधारित अभियोजन तथा प्रभावकारी प्रतिरक्षा गर्दै व्यावसायिक संस्थाको रूपमा स्थापित गर्ने लक्ष्यका साथ चौथो पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गरेको हो। महाधिवक्ता डाक्टर नारायण दत्त कणेलले अभियोजनलाई प्रविधि मैत्री बनाउने, सरकारी वकिलहरूको क्षमता अभिवृद्धि गर्ने र सम्बन्धित निकायहरूलाई थप उत्तरदायी बनाउने लक्ष्य चौथो रणनीतिक योजनामा उल्लेख रहेको जानकारी दिनुभयो। उहाँले संविधान र फौजदारी अपराध संहिताको मर्मअनुरूप अपराध पीडितहरूलाई अनिवार्य क्षतिपूर्तिको माग गर्ने र सो नभएमा माथिल्लो अदालतमा पुनरावेदन गर्ने परम्पराको सुरुवात गरिएको जानकारी दिनुभयो। पीडितहरूका लागि अनुसन्धानकै क्रममा अन्तरिम राहतको माग गर्ने र त्यसको निर्धारणका लागि महान्यायाधिवक्ताको कार्यालयले निश्चित मापदण्ड तय गरेको उहाँले बताउनुभयो। त्यस्तै पीडितलाई पर्याप्त परामर्श दिने, सरकारी वकिलको उपस्थिति अनिवार्य गराउने र साक्षी वक्पत्रलाई प्रभावकारी बनाउने व्यवस्था मिलाइएको समेत जानकारी दिनुभयो।
यो फौजदारी न्याय प्रणालीमा सुधारको प्रयास भएको छ। त्यो खास गरी के कुरामा भनेर भन्दाखेरि नेपालको संविधानले यो क्षतिपूर्ति सहितको न्यायको व्यवस्था गरेको छ हाम्रो संविधानको धारा 21(2) मा, र फौजदारी अपराध संहिताले पनि क्षतिपूर्ति सहितको न्यायको बन्दोबस्त गरेको छ। यो प्रभावकारी रूपमा यो व्यवस्था लागू भएको थिएन। हामीले फौजदारी न्यायको कुरा गर्थ्यौँ, तर फौजदारी न्याय सँगसँगै क्षतिपूर्तिको अनिवार्य माग गर्ने परम्पराको सुरुवात भएको थिएन र यसपटकदेखि हामीले चाहिँ त्यो सुरुवात गरेका छौँ। र अहिलेदेखि हरेक सरकारी वकिलको कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालयबाट हुने अभियोजनमा र अनुसन्धानमा चाहिँ अपराध पीडितहरूलाई क्षतिपूर्तिको समेत हामीले दाबी लिएर जान्छौँ र त्यस्तो क्षतिपूर्ति अवार्ड नगरिएको खण्डमा त्यसलाई अपिल गरेर पनि हामीले क्षतिपूर्ति माग्छौँ। त्यस्तै अपराध पीडितहरूका लागि आन्तरिम राहतको पनि हामीले माग गर्छौँ, अनुसन्धान गर्दाखेरि पनि त्यसलाई माग गर्छौँ र त्यसलाई कसरी निर्धारण गर्ने भन्ने एक प्रकारको मापदण्ड चाहिँ महान्यायाधिवक्ताको कार्यालयले निर्धारण गरेको छ। त्यसपछि अर्को चाहिँ सरकारी वकिलको सन्दर्भमा र महान्यायाधिवक्ताको कार्यालय र मातहतका कार्यालयहरूका सन्दर्भमा आउने एउटा चाहिँ अर्को गुनासो के हो भन्दाखेरि के अरे सरकारी वकिलहरूले चाहिँ सरकारी मुद्दाहरूलाई प्रभावकारी रूपमा अभियोजन नगर्ने, त्यसपछि साँची बकपत्र लगायतका कुराहरूमा उपस्थित नहुने र त्यसको प्रतिरक्षा प्रभावकारी रूपमा नहुने गुनासो आइरहेको सन्दर्भमा हामीले चाहिँ त्यो पीडितहरूलाई पर्याप्त मात्रामा परामर्शसहित सरकारी वकिलको चाहिँ अनिवार्य उपस्थिति हुने र साँची बकपत्रलाई प्रभावकारी बनाउने भनेर सुरुवात गरेका छौँ। त्यो सुरुवात मात्रै होइन, त्यसको मोनिटरिङ पनि भएको छ। त्यसबाहेक अर्को हामीले आउने गुनासो भनेको के थियो भनेर भन्दाखेरि जुन जिल्ला लेभलबाट चाहिँ फैसला भइसकेपछि त्यसको पुनरावेदनका लागि अलि बढी समय लाउने र प्रभावकारी पुनरावेदन नहुने गुनासो पनि भएको हुनाले त्यसलाई पनि हामीले एड्रेस गरेका छौँ। र त्यसबाहेक हाम्रो कार्य सम्पादनका सन्दर्भमा मातहतका सरकारी वकिलका कार्यालयको कार्य सम्पादनका सन्दर्भमा त्यसलाई चुस्त र दुरुस्त बनाउनका लागि हामीले दुईवटा प्रयासहरू गरेका छौँ। एउटा सरकारी वकिलको कार्यालयका कार्य सम्पादनका सन्दर्भमा प्रत्यक्ष अनुगमन सुरु भएको छ, त्यसलाई समीक्षा गरेर त्यसलाई संस्थागत रूपमा सुदृढीकरण गर्ने प्रयास भएको छ। यो चाहिँ जस्तो अनुगमन निर्देशन भन्ने कुरा यसभन्दा अगाडि नै हुन्थ्यो, तर अहिले थोरै फरक के भएको छ भन्दाखेरि सम्बन्धित कार्यालयमा यहाँबाट एउटा टोली आवासीय रूपमै त्यहाँ जान्छ। काठमाडौँ उपत्यकाका सबै कार्यालयहरूमा हामीले गऱ्यौँ र त्यहाँ भएका चाहिँ फाइलहरूमध्ये लगभग 5देखि 10% फाइलहरू त्यहाँ भइसकेका निर्णयहरू, अभियोजन प्रक्रिया, अनुसन्धान प्रक्रियामा भएका कमी कमजोरीहरू र राम्रा पक्षहरूको सन्दर्भमा यहाँबाट एउटा टोली नै खटिएर जान्छ। त्यसले अध्ययन गर्छ प्रत्येक फाइलमा र त्यसको रिपोर्ट बनाइन्छ। त्यसरी प्रत्यक्ष अनुगमन चाहिँ सुरु भएको छ र त्यो अनुगमनबाट प्राप्त जुन चाहिँ जिस्ट हुन्छ, त्यसको चाहिँ सारांश हुन्छ, त्यसलाई चाहिँ अब के अरे प्रोग्रेस गर्नका लागि अब त्यसपछि कार्य सम्पादन गर्दा त्यो गल्तीहरू नदोहोरिन् र राम्रा कुराहरूले निरन्तरता पाउन् भनेर महान्यायाधिवक्ताको कार्यालयले चाहिँ सम्बन्धित कार्यालयलाई निर्देशन दिने गरेको छ। र यो चाहिँ नियमित समीक्षा मार्फत हामीले चाहिँ हाम्रो कामलाई प्रभावकारी बनाउने प्रयास गरेका छौँ। दोस्रो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ अनलाइन मार्फत, यो त प्रत्येक ठाउँमा चाहिँ हामीले पुग्न सक्दैनौँ, अनलाइन मार्फत पनि हामीले के गर्ने गरेका छौँ भने दैनिक रूपमा सरकारी वकिलको कार्यालय मार्फत प्रवाह हुने सेवाको अनुगमन गर्ने गरिएको छ। त्यहाँ चाहिँ सरकारी वकिल त्यो बकपत्रमा उपस्थित हुन्छ कि हुन्न, उसले चाहिँ कतिपटकसम्म के कारणले यो पेशीलाई सार्ने गरेको छ र त्यहाँको चाहिँ के अरे प्रेजेन्टेसन, त्यहाँको चाहिँ प्रतिरक्षा प्रभावकारी भयो कि भएन, के अरे यो अभियोग पत्र सम्बन्धित पीडितलाई र चाहिँ प्रतिवादीलाई उपलब्ध भयो कि भएन वा प्रकाशन भयो कि भएन भन्ने जस्ता कुराहरूको हामीले अनलाइन चाहिँ त्यही दिन तत्काल अनुगमन गर्ने गरेका छौँ। त्यसका लागि स्पेसिफिक एउटा डेस्क चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा क्रियाशील छ र त्यसबाट आएको जुन रिजल्ट हुन्छ त्यो रिजल्ट अनुसार हामीले चाहिँ के अरे त्यसलाई सुधार गर्ने स्टेप्सहरू लिने गरेका छौँ। हालैसम्ममा चाहिँ 16वटा जिल्ला कार्यालयहरूले, 16वटा सरकारी वकिलका कार्यालयहरूले गरेको गतिविधिको रिपोर्ट नआएको सन्दर्भमा हामीले तत्काल रिपोर्ट गर्न र रिपोर्ट नगरेको कारण सोधेका छौँ।
उहाँले सरकारी वकिलको कार्यालयका कार्य सम्पादनका सन्दर्भमा प्रत्यक्ष अनुगमन सुरु भएको उल्लेख गर्दै त्यसलाई समीक्षा गरेर संस्थागत रूपमा सुदृढीकरण गर्ने प्रयास भएको बताउनुभयो। चौथो पञ्चवर्षीय रणनीतिक योजना 2083 साउन 1 गतिबाट कार्यान्वयनको क्रममा रहेको अधिवक्ता कार्यालयले जनाएको छ।
सहकारी पीडितहरूले आफूलाई न्याय दिनुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। साना बचतकर्ता र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार हुनुपर्ने भन्दै उनीहरूले सोमबार काठमाडौँको माइतीघर क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा भएको प्रदर्शनका सहभागीहरूले पीडितलाई न्याय दिइयोस्, सहकारी पीडितका समूहलाई फुटाउने षड्यन्त्र नगरियोस्, छिटो न्याय दे लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। साना वा ठूला बचतकर्ता नभनी सबैलाई समान रूपमा बचत फिर्ता गराउनु पर्ने र ऋणीहरूबाट असुल उपर गरेर भए पनि रकम उपलब्ध गराउनु पर्ने उनीहरूले माग गरेका छन्।
सञ्चय कोष बुझेर जागिर खाएर रिटायर भएर सञ्चय कोष बुझेर राखेको पैसा खाइदियो डाकाहरूले।
कति पैसा ब्याज दिन्छ भनेर राख्नु भएको थियो?
ब्याज 14% ब्याजमा आउँछ भनेर राखेको
अनि कति भयो राख्नु भएको?
भयो, 20 वर्ष भइसक्यो राखेको त।
अहिले के भन्छ त उहाँहरू?
अहिले त अब छैन केही पनि, लापता।
मान्छे त मरेको छैन होला नि।
मान्छे मऱ्यो कि जिउँदैछ थाहा छैन। अब अफिस चाहिँ ताला बन्द गरेर राखेको छ, बोर्ड पनि झिकिसक्यो, साइन बोर्ड पनि झिकिसक्यो। अब हाम्रो पैसा सरकारले चाहिँ नि अब ट्याक्सीको रूपमा काटेर ल्याएको छ, पाउने ब्याजमा 5%।
सरकारलाई के भन्नु?
अब सरकारको जिम्मेदारी हुँदैन, सरकारले त आफ्नो ब्याङ्कबाट दिने त होइन नि, यिनीहरूबाट असुल गरेर दिलाउने हो। त्यति काम पनि गर्दैन सरकारले। गएका सरकारले पनि गरेनन्, अहिलेको सरकारले पनि खोइ छाँट देखिएन। अहिले त धेरै आश थियो हामीलाई, यो सरकारले गर्छ भन्ने त आश थियो हामीलाई, तर यसले पनि खोइ केही सुनसार गरेको छैन हामीलाई। हामी पीडितमाथि झन् पीडित भइरहेछौँ। अब हाम्रो व्यक्तिगत समस्या त भनेर साध्यै छैन, यही अवस्थामा काम लाग्ला भनेर दुई पैसा जोगाएर राखेको हो, सञ्चय कोष झिकेर राखेको पैसा हो। मैले
के जागिर गर्नुहुन्थ्यो हजुरले पहिला?
म नेपाल सरकारको जागिरी हो।
सञ्चय कोष झिकेर सबै सहकारीमा हाल्नुभयो। कुन सहकारीमा हाल्नुभयो?
कान्तिपुरमा।
कान्तिपुरमा।
हजुर हजुर,
कति डुब्यो रे हजुरको? कति डुब्यो हजुरको?
मेरो लगभग 14-15 लाख छ मेरो छ, मेरो परिवारकोहरूको छ, सबै गरेर
14-15 लाख। सबै परिवार सबै गरेर कति जम्मा भएको थियो हजुरको?
लगभग चाहिँ 30 जति छ।
साथै उनीहरूले आफूहरूको आन्दोलन विशुद्ध पीडितहरूको साझा मञ्च भएकाले कुनै राजनीतिक दल वा घुसपैठियारहरूलाई ठाउँ नदिने र पीडितकै नेतृत्वमा आन्दोलन अघि बढाउने जनाएका छन्। सरकारले आफ्ना मागहरू तत्काल कार्यान्वयन नगरे 2 दिनको ध्यानाकर्षण र्यालीपछि थप सशक्त रूपमा आन्दोलनमा उत्रिने उनीहरूले चेतावनी दिएका छन्। लोकसेवा आयोगको स्वायत्ततामा सरकारी हस्तक्षेप भएको भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विज्ञापन खोल्न वा पदपूर्ति गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट स्वीकृति लिनुपर्ने बाध्यात्मक व्यवस्था गरेर सरकारले आयोगको स्वायत्ततामा हस्तक्षेप गरेको भन्दै युवाहरूले सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। लोकसेवा आयोगको स्वायत्ततामा अंकुश लगाउने सचिव स्तरीय निर्णय तत्काल खारेज गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै उनीहरूले हाल कार्यरत करार कर्मचारी मध्ये 10%लाई मात्रै कार्य सम्पादनका आधारमा निरन्तरता दिइने र बाँकी 90%लाई हटाएर खुला प्रतिस्पर्धा मार्फत स्थायी पदपूर्ति गरिनुपर्ने माग गरेका छन्।
विशेष गरी किन आएको हो भन्दाखेरि चाहिँ हामी कुनै राजनीतिक दलबाट अथवा कुनै सङ्गठनबाट हामी आएको होइन। हामी चाहिँ विश्वस्त चाहिँ हामी विद्यार्थीहरू हौँ। विशेष गरी हामीले यो 2083 श्रावण 4 गते जुन मुख्य सचिवको अध्यक्षतामा सचिव स्तरीय बैठकको जुन निर्णय आयो, त्यो निर्णयको बुँदा नम्बर 11मा हामीलाई चाहिँ चित्त दुखाइ बुँदा नम्बर 11मा छ, लगायतका अन्य मागहरू पनि हाम्रा छन्। र त्यो बुँदा नम्बर 11मा के छ भन्दाखेरि चाहिँ लोकसेवा आयोग आफैमा पनि एउटा संवैधानिक निकाय हो, ऊ एउटा स्वायत्त निकाय हो, उसले आफ्नो काम गर्न पाउनु पर्दछ भन्ने कुरा चाहिँ हामीले हो। र त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो संवैधानिक निकाय हुँदै गर्दाखेरि चाहिँ त्यसमाथिको हस्तक्षेप भयो। हस्तक्षेप कसरी भयो भन्दा त्यो बैठकको निर्णयबाट भयो। त्यो निर्णयमा के भनेको छ, अब लोकसेवा खोल्नलाई चाहिँ त्यहाँनिर अब हामीले मन्त्री परिषद लोकसेवाले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सोध्नुपर्ने, त्यहाँबाट स्वीकृति लिनुपर्ने अनि विज्ञापन नगर्ने नगराउने भनेर निर्णय गरेको छ त्यसमा। त्यो भएको हुनाले चाहिँ अब एउटा संवैधानिक निकायले विज्ञापन खोल्नलाई पदपूर्ति गर्नलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई किन सोध्नुपर्ने भन्ने कुरा हो। हाम्रो सम्पूर्ण चाहिँ लोकसेवा परीक्षार्थी विद्यार्थीहरूको, लोकसेवा अध्ययनरत विद्यार्थीहरूको माग भनेको विशेष गरी हाम्रो 11 नम्बर बुँदालाई खारेज गर्नु हो र त्यसमा चाहिँ हामीले अरू मागहरू पनि राखेका छौँ। करारको विषय छ। करारमा चाहिँ नि अहिले जति करारका चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 10% रिटेन गर्नुपर्छ। कार्य सम्पादनका आधारमा 10% चाहिँ रिटेन गरौँ र 90% चाहिँ हटाएर त्यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ स्थायी गरौँ भन्ने कुरा चाहिँ हाम्रो माग हो। र त्यो हिसाबमा चाहिँ हामी आज यहाँ माइती घरमा जम्मा भएका छौँ। र हामी एउटा कुरा के अपिल गर्न चाहन्छौँ भने सम्पूर्ण विद्यार्थीहरू लोकसेवा नै खुलेन भने भोलि पर्सि, अहिले त पढ्नु होला तपाईँहरू, लाइब्रेरी जानु होला, कोही इन्स्टिच्युटमा पढिरहनु भयो होला, भोलि पर्सि लोकसेवा नै खुलेन भने तपाईँहरू कहाँ गएर पढ्नुहुन्छ? तपाईँहरूको पढेको कहाँनिर मूल्याङ्कन हुन्छ? तपाईँले कहाँनिर मूल्याङ्कन गर्ने ठाउँनिर तपाईँले जाँच दिनुहुन्छ? भोलि लोकसेवा नै खुल्दैन, लोकसेवा नखुल्ने भनेर चाहिँ यत्रो निर्णय आउँदाखेरि पनि तपाईँहरूको एउटा सक्रिय सहभागिता नहुँदाखेरि हामीलाई दुःख लागेको छ। सम्पूर्ण साथीहरू चाहिँ यसमा सहभागी हुनुहोला र हामी सम्पूर्ण हाम्रो हक अधिकारका लागि हामी लड्ने हो। त्यो भएको हुनाले चाहिँ सबै साथीहरू चाहिँ यसमा सहभागी हुनुहोला।
लोकसेवा आयोगले विज्ञापन नै नखोल्ने अवस्था आएमा विद्यार्थीहरूले गरेको मेहनत, तयारी र पढाइको कुनै मूल्याङ्कन नहुने भएकाले सबै परीक्षार्थीहरूलाई आफ्नो हक अधिकारका लागि आन्दोलनमा सक्रिय सहभागी हुन युवाहरूले आग्रह समेत गरेका छन्। साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दुध र जल चढाई पूजा गर्ने प्रचलन छ। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। साउने सोमबारलाई अत्यन्त शुभ मानिन्छ। यस वर्षको साउन महिनामा 4 सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसेर महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा गर्ने गर्दछन्। हरियो, पहेँलो र रातो पहिरनमा सजिएका व्रतालुको घुइँचो काठमाडौँको पशुपतिनाथ, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्बेश्वर, चितवनको देवघाट, खोटाङको हलेसी लगायतका स्थानमा देख्न सकिन्छ। बोलबम यात्रीहरूले काठमाडौँको सुन्दरी जलबाट शुद्ध जल पैदल हिँडेर ल्याई पशुपति मन्दिरमा चढाउने गर्दछन्। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल स्थित प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। श्रावण महिनाभर एक महिने मेलासँगै सोमबार डोलेश्वर महादेव मन्दिरमा भक्तजनको घुइँचो लागेको हो। दर्शनार्थीको आगमनले डोलेश्वर महादेव मन्दिर परिसर भरिभराउ भएको छ। मेलाका लागि समितिले सुरक्षा व्यवस्थाका साथै मन्दिर दर्शनका लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सहजताका लागि विशेष व्यवस्था गरेको छ। साउन महिना विशेष गरी भगवान शिवको प्रिय महिना भएकाले केदारनाथको शिरभाग डोलेश्वर महादेवको दर्शन गर्न आउने भक्तजनको घुइँचो लाग्ने गरेको डोलेश्वर महादेव मन्दिरका मूल पुजारी बचुराम जङ्गमले बताउनुभयो।
यस वर्षको साउने मेला साउन पर्व चलिराखेको छ। हामी कहाँ यस डोलेश्वर महादेवको केदारनाथको शिरभाग डोलेश्वर महादेव मन्दिरमा सबै भक्तजनहरूलाई आह्वान गर्दै म केही संक्षिप्त विषयमा केही कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। साउन महिना विशेष गरी भगवान शङ्करको अति प्रिय महिना र साउन महिनामा जताततै जलामग्न हरियाली भएको कारणले गर्दा शिवजीलाई असाध्यै मनपर्ने र जल एकदम जलै जल भएको कारणले गर्दा शिवजीलाई जलबाट र हरियाली असाध्यै मनपर्ने भएको हुनाले यो साउनमा जताततै वर्षा हुने जल हुने कारणले गर्दा भगवानलाई मनपर्ने महिना भएको हुनाले सम्पूर्ण भक्तजनहरू कोही व्रत बसेर आउनुहुन्छ, कोही व्रत नबसिकन आउनुहुन्छ। उहाँहरूलाई पुनः एकपटक यस साउन महिनामा यस शिवालयमा आएर डोलेश्वर महादेव केदारनाथको शिरभाग डोलेश्वर महादेवको दर्शन गर्नुहुन अनुरोध गर्दै यस केदारनाथ कसरी भयो भन्ने कुरामा 2066 साल भाद्र 6 गते नेपालमा केदारनाथको पीठाधीश्वर आउनुभएको थियो पशुपतिमा अनुष्ठान गर्नको लागि। श्री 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 1008 भीमाशङ्करलिङ्ग शिवाचार्य आएर यो मन्दिर केदारनाथको शिरभाग हो भनेर घोषणा उहाँले गरिदिनु भयो र शिवपुराण आदि पुराणहरूमा पनि उल्लेख छ।
डोलेश्वर महादेव मन्दिरलाई विक्रम सम्वत 2066 साल भदौ 6 गते केदारनाथको शिर घोषणा गरिएको थियो। श्रावण महिनाभर एक महिना मेलाको भाद्र 6 गते विशेष कार्यक्रम आयोजना गरी समापन गरिने मेला आयोजक समितिले जनाएको छ। शनिबार राति परेको वर्षापछि मुगुको छायानाथ रारा नगरपालिका 8 झ्यारी गाउँमुनि गएको ठूलो पहिरोले करिब 50 मिटर सडक पूर्ण रूपमा भत्किएको छ। पहिरोले सडक बन्द भएपछि मुगु यति बेला सडक सञ्जालबाट विच्छेद भएको छ। सदरमुकाम गमगढीदेखि करिब 14 किलोमिटर दक्षिणमा पर्ने नागमा गमगढी सडक मुगुलाई बाहिरी जिल्लासँग जोड्ने एकमात्र मार्ग हो। सडक अवरुद्ध भएपछि गमगढीबाट नेपालगञ्ज र सुर्खेतर्फ हिँडेको एक दर्जनभन्दा बढी सवारी तथा यात्रु यति बेला झ्यारी खोलामा नै अलपत्र परेका छन्। ठूलो पहिरोका कारण सडकको अवस्था यस्तो बनेको छ कि सामान्य जेसीबी प्रयोग गरेर तत्काल सडक खुलाउन सम्भव देखिँदैन। सडक नै भत्किएर गएको र पहिरोको आकार समेत ठूलो भएकाले सामान्य जेसीबीबाट सडक खुलाउन सम्भव नभएपछि ठूलो क्षमताको एक्सकाभेटर जुम्लाबाट ल्याउनु पर्ने भएको छ। एक्सकाभेटर जुम्लाबाट मुगुतर्फ हिँड्ने बताइए पनि पहिरो गएको स्थानसम्म पुग्न र पहिरो पन्छ्याएर सडक सञ्चालन गर्न समय लाग्ने देखिन्छ। प्रत्यक्षदर्शीहरूका अनुसार पहिरोको आकार हेर्दा एक्सकाभेटर घटनास्थलमा पुगेपछि पनि तत्काल सडक खुल्ने अवस्था छैन। पहिरोले सडकको नाम निशाना नै नराखेपछि भित्तामा अर्को सडक बनाउनु पर्ने देखिएको छ। उता लगातारको वर्षाका कारण हवाई सेवा समेत नियमित हुन नसकिरहेको अवस्थामा सडक समेत बन्द भएपछि रारा हेर्न आएका पर्यटक सहित मुगुवासी थप समस्यामा परेका छन्। बिरामी, अत्यावश्यक कामका लागि जिल्ला बाहिर जानुपर्ने नागरिक तथा दैनिक उपभोग्य सामग्रीको ढुवानीमा समेत सडक अवरोधले प्रत्यक्ष असर पार्ने देखिएको छ। मुगुका लागि वर्षायामसँगै सडक अवरोधको समस्या हरेक वर्ष दोहोरिने नेति नै बन्ने गरेको छ। कमजोर भूबनोटकै कारण पहिरोको जोखिम उच्च हुनुका साथै सडकको स्तर उन्नति र निर्माणका काम समेत वर्षायाममा नै गर्ने प्रवृत्तिले समस्या थपिने गरेको स्थानीयहरूको गुनासो छ। स्थानीय बुद्धिजीवीहरू राज्यले कर्णालीका दुर्गम जिल्लाको सडक पूर्वाधारलाई प्राथमिकतामा राख्न नसक्दा वर्षेनी यस्तै समस्या दोहोरिरहेको बताउँछन्। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू आदेश उल्लङ्घन गर्दै प्रदर्शन भएको छ। आइतबार राति दुई समूहका बीचमा भएको झडप नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मीले गोली चलाउँदा एकजनाको मृत्यु भएको थियो भने अन्य केही घाइते भएका छन्। उक्त घटनापछि आक्रोशित युवाहरूले प्रदर्शन गरेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। सोमबार बिहानैदेखि कर्फ्यू अवज्ञा गर्दै सडकमा उत्रिएको भिडले टायर बालेर प्रदर्शन गरेका छन्। कर्फ्यू आदेश उल्लङ्घन गर्दै प्रदर्शन भएपछि देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज क्षेत्रमा सेना परिचालन गरिएको छ। झडपको घटनामा स्थानीयको मृत्यु भएको विरोधमा सुनसरीका अन्य स्थानमा पनि विरोध प्रदर्शन भएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।